प्रधानमन्त्री बालेन शाहले भारतको स्याबासी पाएका छन्। भारतबाट कङ्ग्रेचुलेसनका यति धेरै मेसेज आउँदैछन् प्रधानमन्त्री बालेन शाहका लागि, बधाई छ, एकदमै धेरै महान काम गर्नुभयो प्रधानमन्त्रीज्यू भनेर भारतबाट विभिन्न मान्छेहरूले, विभिन्न ओहदामा भएका मान्छेहरूले बालेन शाहलाई अहिले बधाईको वेरो लगाउँदैछन्। हिजो सदनमा उभिएर बालेन शाहले नेपालले भारतको जग्गा कब्जा गरेको छ भनेर भनिदिए। अब यति भनिसकेपछि त भारतले बधाई नदिने कुरा भएन। आज त्यसैले गर्दा यी विभिन्न डटहरू कनेक्ट गर्ने कोसिस गरौँ, खुला दिमागले सोच्नु होला यहाँ कुन कुन मान्छेले के के भनेका छन् भनेर, र यो सबै कुरालाई विश्लेषण गरौँला। यसले नेपालको भविष्य कस्तो छ भन्ने देखाउनेछ। बालेन शाहले सदनमा उभिएर हामीले भारतको जग्गा मिचेका छौँ भनेको 1-2 घन्टामै एकजना भारतका प्रोफेसर छन् एसडी मुनि भन्ने, उनले यस्तो ट्विट लेखे। यहाँ तल हेर्नुहोस्, एसडी मुनि भनेका मान्छे नेपालका माओवादी उचाल्ने मान्छे हुन्। यिनी भारत सरकारको विभिन्न ओहदामा बसेर विभिन्न समयमा यिनले काम गरेका छन् र स्पेसली नेपालको विषयलाई नि एकदम नजिकबाट हेर्ने गर्छन् र नेपालका माओवादी उचाल्ने, राजतन्त्र समाप्त गर्ने, राजतन्त्रको पतन गराउनेमा यिनको ठुलो हात छ र माओवादीको इन्डिया बसाइ सहजीकरण गरिदिने, माओवादीलाई फेसिलिटेट गरिदिने, माओवादीलाई उचाल्ने, माओवादीलाई शिक्षा दीक्षा दिने र नेपालभित्र सधैँ अस्थिरता फैलाउनेमा यिनको सबभन्दा ठुलो हात छ। यिनी जहिले पनि नेपाललाई अस्थिर बनाउन खोज्छन्। यिनले माओवादी उचाले, त्यसपछि अन्य जो जो आए, जो जो इन्डियाको नजिक हुन खोज्छ अथवा जसले इन्डियाको इन्ट्रेस्टमा काम गर्छ यी सबैलाई उचाल्ने गर्छन्। त्यसपछि मधेसी दलहरूलाई उचाले नाकाबन्दीको दौरान। अहिले यिनी रासोपालाई उचाल्नमा छन् अथवा रासोपासँग यिनको केही साँठगाँठ छ भन्ने यसले देखिन्छ। यिनी हाम्रा देशका पूर्व माओवादी विद्वान डाक्टर बाबुराम भट्टराईका गुरु पनि हुन्। यिनलाई शिक्षा दीक्षा दिने काम यिनले नै गरेका हुन्। यिनी आफ्नो ट्विटरमा के लेख्छन् भनेदेखि बालेन शाह बधाईका पात्र हुन्, बालेन शाहलाई बधाई दिनुपर्छ, बालेन शाहले अहिलेसम्म नेपालमा कसैले गर्न नसकेको काम गरिदिए, बालेन शाहले आधिकारिक रूपमै नेपालले भारतको सीमा मिचेको छ भनेर भनिदिए, अब भारतलाई सजिलो भयो, सुस्तामा नेपालले भारतको सीमा मिचेको छ, लुटेको छ, अब भारत गएर आफ्नो सीमा फर्काउन सक्छ भनेर यिनी लेख्छन्। बालेन शाहलाई धेरै धेरै बधाई छ, हाम्रो काम गरिदिनु भयो तपाईँले, अहिलेसम्म नेपालमा कसैले गर्न सकेको थिएन, कसैले पनि स्वीकार गरेको थिएन नेपालले भारतको सीमा मिचेको छ भनेर, तर बालेन शाहले आएर आज भनिदिए, अब भारतका लागि सजिलो भयो भनेर यिनी भन्छन्। अर्का मान्छे छन् भारतका एकजना पूर्व मेजर जनरल एसके चक्रवर्ती। के लेख्छन् भनेदेखि नेपालको प्रधानमन्त्रीले एसर्ट गरिदियो, नेपालको प्रधानमन्त्रीले कन्फर्म गरिदियो नेपालले पनि भारतको सीमा मिचेको छ, त्यसैले अब भारतले आफ्नो सीमा फिर्ता ल्याउनुपर्छ भनेर यिनी भन्छन्। एकजना अर्का अशोक स्वाइन भन्ने मान्छे छन्, यी प्रोफेसर हुन् युरोपमा एउटा कुनै देशमा। ती के लेख्छन् भनेदेखि नेपालको प्रधानमन्त्री कति बेकुफ रहेछ, आफ्नै देशलाई खाल्डोमा हाल्ने काम गर्यो, कसैले मिच्न नसकेको सीमा इन्डियाको नेपालले मिच्यो भनेर लगाइदियो, अब इन्डियाले के गर्छ हेर्दै जाऊ भनेर अशोक स्वाइन भन्छन्। यता जी न्युज हिजोदेखि बजाएको बजाएछ, नेपालले भारतको भूमि लुटेर लगेको रहेछ, एसएसबी घुस भनेर भन्दैछ। अब भारत सरकारलाई के भन्दैछ भनेदेखि तिमी के हेरेर बसेका छौ, नेपालले तिम्रो सीमा लुटेर लगेको छ, प्रधानमन्त्रीले नै भनिसक्यो, नेपालको प्रधानमन्त्रीले हामीले तिम्रो सीमा मिचेका छौँ भनेर, के हेरेर बसेको, जाऊ अब आफ्नो सीमा फिर्ता ल्याऊ भनेर, आफ्नो भूमि फिर्ता ल्याऊ भनेर जी न्युज भन्दैछ। यस्तै कतिपय मिडिया आउटलेटहरू कराएका कराएछन्, अब एसएसबी तिम्रो सुस्ताभित्र घुस्छ। आजसम्म इन्डियाले नेपालको सीमा मिचेको छ, नेपालले त केही पनि गरेको छैन, इन्डियाले नेपालको विभिन्न ठाउँमा सीमा मिचेको छ भनेर नेपाल सरकारले आधिकारिक रूपमा भन्दै गर्दा पनि एसएसबी आएर विभिन्न ठाउँमा चुट्ने पिट्ने जग्गा हडप्ने गर्दै आएको थियो। सुदूरपश्चिमको कञ्चनपुरमा बेलौरी पुनर्वास भन्ने एउटा ठाउँ छ, त्यो ठाउँमा दिनदाडै एसएसबी घुस्छ, मान्छेलाई चुट्दिन्छ, पिट्दिन्छ, बाटोमा हिँड्न दिँदैन, आफ्नै जग्गामा तारबार लाउन दिँदैन, पसल खोल्न दिँदैन, केही पनि बनाउन दिँदैन। त्यहाँ आइदिन्छ दिउँसै बन्दुक सन्दुक ल्याएर एउटा हवलदार आउँछ, हवलदारको नेतृत्वमा यतापट्टि आइदिन्छ अनि नेपालतिरबाट सशस्त्र पुलिस या कसैलाई बोलाउँछन् स्थानीयहरू, त्यहाँ आएपछि त्यहाँ उभिन्छन्। अनि नेपालतिरका सशस्त्रले के भन्छन् भनेदेखि हामीले गृह मन्त्रालयलाई जानकारी गरायौँ, हामीले प्रशासनलाई जानकारी गरायौँ, हामी योभन्दा बढी केही गर्न सक्दैनौँ, यो सीमा विवाद भनेको देशले टुङ्ग्याउने हो, हामी केही गर्न सक्दैनौँ भनेर नेपालको सशस्त्र भन्छ। उतापट्टिको एसएसबी हामी कसैलाई सोध्दैनौँ भन्छ, हामी हाम्रो देशलाई सोध्दैनौँ, कसैलाई सोध्दैनौँ, हाम्रो सीमा त्यहाँसम्म हो, हामी तिम्रो घरै तोडिदिन्छौँ, घरै फोडिदिन्छौँ, कसैका लागि रोकिँदैनौँ, कसैले वार्ता गरोस् नगरोस् म तेरो घर लगेर जान्छु भनेर एसएसबी आएर दिनदाडै नेपाली मान्छेलाई चुटिदिन्छ, यतापट्टि कुटिदिन्छ। सुस्तामा त्यस्तै छ, हजारौँ बिघा उतापट्टि इन्डियनहरूलाई अगाडि अगाडि लगाएर पछाडि पछाडि एसएसबी आउँछ, इन्डियन मान्छेहरू आउँछन्, नेपालीको जग्गामा लगाएको खेतीपाती काटेर लगिदिन्छन्, एसएसबी बन्दुक समातेर बस्छ त्यहाँ। अब हेर्नु के गर्छ एसएसबी। आजसम्म नेपालले केही नभनिकन, नेपालले उल्टै हाम्रो जग्गा मिचेका छौ तिमीहरूले छोड भन्दा भन्दै त एसएसबी घुस्थ्यो। अब आज नेपालको प्रधानमन्त्रीले तिम्रो जग्गा हामीले मिचेका छौँ भनिसकेपछि एसएसबीलाई कसले रोक्छ? अब कोहीले रोक्न सक्छ एसएसबीलाई? अब हाम्रा देशका एकजना विद्वान डाक्टर छन्, डाक्टर बाबुराम भट्टराई, उनको पनि कुरा सुनौँ। उनका गुरु त्यही एसडी मुनि हुन्। एसडी मुनिले पढाएका मान्छे हुन्। उनले पढाएका मान्छे कस्ता होलान् हामी बुझ्न सक्छौँ। यो देशलाई बीसौँ वर्ष पछाडि धकेल्ने, खाल्डोमा हाल्ने योजनाकारमध्येका एकजना मान्छे हुन् डाक्टर बाबुराम भट्टराई। देशमा रक्तपात मचाउने बीसौँ हजार मान्छेलाई मारिदिनेमा यिनी पर्छन्। यिनी के लेख्छन् भनेदेखि मेरो युवा मित्र जो छन्, इन्जिनियर मित्र जो छन् बालेन्द्र शाह, उनलाई मेरो सुझाव छ भनेर लेख्छन्। दुई तिन कुरा लेख्छन् र लास्टमा एउटा संस्कृतको श्लोक लेख्छन्। अब कसका लागि लेखेका हुन् त्यो संस्कृतको श्लोक मलाई थाहा भएन। संस्कृत पढ्ने र पढाउने मान्छेलाई त यिनले मारिदिए, कोही गुरु थियो भने मारिदिए। स्कुलमा संस्कृत पढाउनै हुँदैन, नैतिक शिक्षा पढाउनै हुँदैन, यो बुर्जुवा शिक्षा हो, योलाई हटाउनुपर्छ भनेर शिक्षक मारिदिए, कति के के गरे गरे यिनले। आज संस्कृतमा लेख्दैछन्, कसलाई बुझाउन खोजेका हुन् थाहा भएन, या त यिनले कसैले नबुझुन् भनेर यो संस्कृतमा लेखेको हुनुपर्छ। के लेख्छन् भनेदेखि त्यसको आशय के रहेछ, तल लास्ट लाइनमा के लेख्छन् भनेदेखि सत्य बोल्नुपर्छ बालेन्द्र शाह, तर धेरै ठाउँमा सत्य नबोल्दा राम्रो हुन्छ भनेर भन्छन् उनी। यो भन्न खोजेको के भने तिमीले भनेको कुरा त ठिक हो, नेपालले भारतको भूमि मिचेकै छ, हामीले भारतको जग्गा कब्जा गरेकै छौँ, तर यो तिमीले नबोल्नु पर्ने कुरा हो, यो अहिले बोलेको हुनाले तिमी समस्यामा पर्यौ, हामीले मिचेका छौँ तर नभनेको भए हुन्थ्यो भनेर स्वीकार गर्छन् यी मान्छे पनि। भारतकै भाषा बोल्छन् यी मान्छे पनि। हिजो बालेनले बोल्यो, त्यसपछि यिनले बोले, यिनका प्रोफेसर डाक्टर एसडी मुनि बोल्दैछन् र भारतका विभिन्न मान्छेहरू बोल्दैछन् अब नेपालले भारतको सीमा मिचेको छ भनेर। इन्डियाबाट पालित पोषित मान्छेको त के कुरा गर्नु, नेताहरूको के कुरा गर्नु, जतातिर हड्डी देख्यो त्यतै जाने हो। तर यो रेबिज लागेका मान्छेहरूलाई के भएको, यी मान्छेहरूलाई के भएको, हिजोदेखि के गर्दैछन् भने त्यो दैनिक जागरण भन्ने छ, दैनिक भास्कर भन्ने छ, ती पत्रिकाहरूको वर्षौँ पुराना पत्रिकाहरूको स्क्रिनसट ल्याएर मेरो यहाँ राख्दैछन्, यो कान्तिपुरको स्क्रिनसट ल्याएर राख्दैछन्, पुराना पुराना पत्रिका निकालेर ल्याउँदैछन्। के भन्दैछन् भने हामीले मिचेकै छौँ भारतको जग्गा भनेर भन्छन्। कस्तो दिमाग हो तिमीहरूको, आफ्नै देशलाई खाल्डोमा जाक्ने काम किन गर्दैछौ, आफ्नै देशको पतन हुने काम किन गर्दैछौ, आफ्नो देशको एउटा प्रधानमन्त्रीले खै के सुँगेर बोलिदियो त्यो कुरालाई किन डिफेन्ड गर्दैछौ? यता परराष्ट्र मन्त्रालय सच्याउन खोज्दैछ, यहाँ यसका भक्तहरू यो पार्टीले टोकेर रेबिज लागेका मान्छेहरू यहाँ आएर डिफेन्ड गर्न के खोज्दैछन् भने होइन जे भन्यो एकदम राम्रो भन्यो, हामीले कब्जा गरेका छौँ इन्डियाको भूमि भनेर भन्दैछन्। अर्को थरी के भन्दैछन् भने महान साउथ इन्डियन हिरो कालो चस्मा लगाउने हाम्रो प्रधानमन्त्रीले सदनमा आएर यो कुरा उठाइदियो, अब बेलायतलाई लिएर आउँछ भनेर भन्छन्। थुक्क मूर्खहरू, तिमी जस्तो पागल मान्छे कोही रहेनछ यो दुनियाँमा यार। त्यो बेलायत आउँछ तिम्रा लागि यहाँ आउँछ? इन्डिया र पाकिस्तानको विभाजन गरिदियो बेलायतले, यता बोर्डर डिस्प्युट छोडेर गयो। त्यो अहिले कति 50-60 वर्ष भयो इन्डिया र पाकिस्तान लडेको लडै छ, कहिल्यै आउँदैन बेलायत। यता ड्युरेन्ड लाइन भन्ने छ पाकिस्तान र अफगानिस्तानको बिचमा, त्यहाँ पनि त्यस्तै सीमारेखा कोरेर गइदिएको छ बेलायत, त्यहाँ पनि जहिले झगडा छ। यता कम्बोडियामा त्यस्तै हुँदैछ, म्यानमारको त्यस्तै छ, सबै ठाउँमा सीमा विवाद छोडेर गएको छ बेलायत। तिम्रो देशका लागि आउँछ? 4जना मान्छे गोर्खा सैनिकमा पठायो भनेर तिम्रो देशमा बेलायतले यो सबै कुरा समाधान गर्न आउँछ? कस्तो सोच लिएर जन्मेका छौ तिमी किराहरू, के भएको तिमीहरूको? यतापट्टि इन्डिया यति लार्ज इकोनोमी छ, जोसँग बेलायतको यत्रो ठुलो सम्बन्ध छ, उसले तिम्रो कुरा सुन्ला कि इन्डियाको कुरा सुन्ला? अहिलेको विश्वमा व्यावसायिक सम्बन्धले महत्त्व राख्छ। ठाउँ ठाउँमा देखेनौँ के हुँदैछ, इरानलाई अमेरिकाले चुटेको देखेनौँ, ताइवानमा अब चीन आउँदैछ देखेनौँ, युक्रेनमा रसियाले हानेको देखेनौँ। के हुँदैछ विश्वमा, कहाँ छ नैतिकता, कुन ठाउँमा यो नियम कानुन पालना हुँदैछ? कसरी तिमी एक्सपेक्ट गर्छौ बेलायत आएर हाम्रो देशको समस्या समाधान गर्दैला भनेर? हिजोसम्म त कम्तीमा जति लगेको थियो लगेको थियो, नेपालले म्यानेज गरेको थियो, यताउता गरेर भए पनि नेपाल कुरा गर्दै थियो, कूटनीतिक रूपमा अगाडि बढ्दै थियो, इन्डियासँग अलि ब्यालेन्स बनाएर जाँदै थियो। आज अब हाम्रै प्रधानमन्त्रीले तिम्रो जग्गा हामीले कब्जा गरेका छौँ भनेर भारतलाई भनिदियो। अब एसएसबीलाई नेपालभित्र घुस्न कसले रोक्न सक्छ? को आउँछ तिमीहरूलाई बचाउन? अब कोही आउँछ? अब त्यही रेबिज लागेका किराहरू जानु त्यो बोर्डरमा, त्यहाँका मान्छेहरूलाई चुट्नबाट बचाउनु अनि जय जयकार गर्नु आफ्नो, नभए त्यही हो भारत माता की जय, हिन्दुस्तान जिन्दाबाद भन्न एकदम ठिक्क भएर बसिराख तिमीहरू। Thank you very much. I will see in the next video.